दुर्गेश र पलको बिचमा पनि कता कता कोल्ड वार शीतयुद्ध छ भनेर भन्नेहरूको कमी छैन। पल ह्यान्डसम हुन् भने अनमोल त यसै पनि सुपर ह्यान्डसम, किनभने भुवन केसी जस्तो राम्रो नायकको सन्तान हुन्। उनले सिंहमरमरको घरमा आलिसान अट्टालिकामा बस्न पाए, जन्मिँदै कार चढ्न पाए, सोख सुविधा भयो। अब पल त दाङमा जन्मिएको मान्छे एउटा सर्वसाधारणको भन्दा पनि अब होला ठकुरी कुलमा जन्म लिए पनि एउटा गरिबी र दुःख अभावसँग जुझ्दै यहाँसम्म आए र त्यसको अब पूजा शर्मासँग उनको कन्ट्रोभर्सीहरू जोडिएको कुरो त थाहा छ। पूजाले अब विवाह गरिसकिन् क्यारे होइन, वा सुनामीको स्तरमा दुष्प्रचार गरेर अनमोल र मेरो बिचमा फाटो ल्याउने कोसिस पनि भयो। म अनमोललाई यस विषयमा कुनै गुनासो गर्दिनँ, तर कतिपयले पुण्य गौतमको किन अपमान गर्यो भनेर पनि भनिरहेका छन्। र एक्टिङको हिसाबले पनि हो भने अनमोल केसी होलान्,
तर एक्टिङको हिसाबमा भन्ने हो भने त अनमोल भन्दा चाहिँ पल्सा राम्रो भन्छन् नि त मार्केट।
तर सिम्प्लिसिटी, अब म एक्टिङको जजमेन्ट गर्न सक्दिनँ है, तर सिम्प्लिसिटी, सामाजिक काममा भिज्ने अनि त्यसपछि धेरै म्युजिक भिडियोमा अभिनय गरेको आदि इत्यादिले मेगा स्टार पल शाह हो भनेर कसैले भनिदिए भने पनि अन्यथा हुँदैन।
रियालिटी नेपाल, सबै कुरा रियल छ।
यहाँहरू सम्पूर्णलाई स्वागत छ। यतिखेर यहाँले फेममा देखिराख्नु भएको छ यत्र तत्र सर्वत्र हरेक कुरामा पोख्त विश्लेषक, पिएचडी स्कलर, त्यसै गरी राजनीतिक विश्लेषक, राजनीतिज्ञ पनि हुनुहुन्छ पुण्य गौतम दाई हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहेँ। स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ
आराम छैन, चोट लागेको छ, तैपनि अब रेस्ट गर्नुपर्ने, आन्दोलनमा हिँड्नुपर्छ, तपाईँहरूसँग विचार अभिव्यक्त गर्नुपर्छ। एमसिसी विरोधी आन्दोलनको एउटा हिस्सा हुँ, त्यसकारण म यहाँ तपाईँहरूसँग अहिले चाहिँ बातचित गर्दैछु।
दाइ? अब कुरा जोडिहालौँ है। अहिले फेरि नेपाली चलचित्र वृत्तमा एउटा कुरा चर्चामा आइरहेको छ, मेगा स्टारको। भर्खरै मात्रै एउटा अनमोल केसीको प्रोग्राममा चाहिँ जुन उहाँलाई मेगा स्टार भनेर चाहिँ भनिसकेपछि फेरि अर्को बहस हुन थालेको छ। दुई पक्ष कुरा आइरहेछ, कसैले पल्सा भन्नुहुन्छ, कसैले अनमोल केसी मेगा स्टार भन्नुहुन्छ। तपाईँ हरेक कुरामा विश्लेषकको रूपमा आइराख्नु भएको छ र तपाईँ फिल्मी क्षेत्रमा पनि त्यत्तिकै सबैसँग चाहिँ परिचित हुनुहुन्छ। तपाईँलाई के लाग्छ?
महानायक असन्दिग्ध रूपमा राजेश हमाल हुनुहुन्छ भन्ने कुरोमा कसैले शङ्का गर्नु पर्दैन र यो स्थापित कुरा भयो। Superstar Bhuwan KC, action king अथवा action star Shiv Shrestha, mega star को त यङ जेनेरेसनमा कतिले त दयाहाङको नाम पनि अगाडि ल्याइरहेका छन्, किनभने उहाँ एउटा ट्रेन्ड सेन्टर बन्नुभयो, नयाँ खालको फिल्मको टेन्डेन्सीको स्कुलिङमा उहाँले कन्ट्रिब्युसन गर्नुभयो, मूलवासी आदिवासीलाई पनि बनाउनुपर्छ भन्ने हिसाबले कतिपयले दयाहाङको स्वर अगाडि ल्याएका छन्। तर पनि दुईवटा पात्रमा को हो त मेगा स्टार, को लायक छ, को हुन् मेगा स्टार भनेर अहिले हङ्गामा मच्चिएको छ र झन् थप हङ्गामा मच्चिने सम्भावना मैले देखेको छु। त्यसको सुरुवात अस्ति एउटा कार्यक्रम जहाँ यो टिकटकवाला काण्ड पनि भएको थियो र बिचरा अनमोल केसीले मसँग सेल्फी खिचिसकेपछि टिकटक खिच्न उनी प्राय टिकटक खिच्दा रहन्छन्, नो thanks भन्दाखेरि त्यसमा चिया कपको तुफान वा सुनामीको स्तरमा दुष्प्रचार गरेर अनमोल र मेरो बिचमा फाटो ल्याउने कोसिस पनि भयो। म अनमोललाई यस विषयमा कुनै गुनासो गर्दिनँ, तर कतिपयले पुण्य गौतमको किन अपमान गर्यो भनेर पनि भनिरहेका छन्। मैले त्यहाँ फेरि अपमान शब्द प्रयोग गरेको चाहिँ एउटा कुसुले नारद मुनि टाइपको कुनै पत्रकारको उत्तेजित प्रश्नलाई काउन्टर दिँदा गरेको हुँ। त्यो अनमोलसँग जोडेर बेकारको फन्डा मचाइयो। जहाँसम्म मलाई लाग्छ अनमोल केसी र पल शाह मेरा आँखाका दुई नानी जस्ता छन्, किनभने पल शाहसँग अलि बाक्लो मेरो उठबस होला। मेरो जन्मदिन सेलिब्रेसन गर्न पनि पोहोर साल हामीले क्यान्सर पीडित इसु गौतमलाई पनि मद्दत गर्दाखेरि आर्थिक मद्दत दसौँ हजार गर्दाखेरि त्यहाँ पनि आउनुभएको थियो। दुर्गेश र पल शाह दुवै आउनुभएको थियो। त्यसो त दुर्गेश र पलको बिचमा पनि कता कता कोल्ड वार शीतयुद्ध छ भनेर भन्नेहरूको कमी छैन। खैर त्यतातिर नजाउँ। र अहिले जस्तो यी दुई भाइहरू एकदम रस्साकसीमा हुनुहुन्छ, मेरो लागि दुवै भाइ वा भतिजा उमेरको, उमेर पनि सायद उस्तै उस्तै छ कि अथवा पल अलिकति जेठा छन् कि, एक्चुअली I can't से। तर मलाई जहाँसम्म लाग्छ के आधारमा मेगा स्टार को हो भनेर भन्ने, म तपाईँलाई भनिदिउँ, झरना थापाले ए मेरो हजुर फोको सङ रिलिज हुँदाखेरि त्यतिखेर मेगा स्टारको निम्ति कसैले डाउट नगर्नु, किनभने पल नै हो भनेर भन्नुभयो। जहाँ तपाईँहरूको क्यामेरा पनि सक्रिय थियो, ती सिनहरूलाई तपाईँले आफ्नो फ्रेममा सजाइसक्नु भएको छ। अनि त्यसपछि अस्ति भर्खर पल शाह र उनका निकट मान्छेहरूले कहाँबाट अनमोल हुनु, समाजमा रुझेको भिजेको सबभन्दा बढी म्युजिक भिडियो दिएको पल शाह पो रियल स्टार हो, मेगा स्टार हो भनेर अब नयाँ डिबेट सुरु भयो। हो, के को आधारमा तुलना गर्ने? सबभन्दा बढी म्युजिक भिडियो खेलेको आधारमा हेर्ने हो भने अथवा सामाजिक काममा केही कन्ट्रिब्युसन गरेको कुराको आधारमा हेर्ने हो भने अनि अलि सरल स्वभाव घुलमिल हुने हिसाबले हेर्ने हो भने चाहिँ पल शाहलाई मेगा स्टार भन्नेहरूको कमी रहँदैन, त्यस्ता मानिसहरू पनि छन्। होइन, अब हुन त दुवैजना चक्लेटी अनुहारका छन्, मन्द मादक मुस्कानयुक्त छन्, ह्यान्डसम छन्, तर पनि ह्यान्डसम त ह्यान्डसम, पल ह्यान्डसम हुन् भने अनमोल त यसै पनि सुपर ह्यान्डसम, किनभने भुवन केसी जस्तो राम्रो नायकको सन्तान हुन्। उनले सिंहमरमरको घरमा आलिसान अट्टालिकामा बस्न पाए, जन्मिँदै कार चढ्न पाए, सोख सुविधा भयो। अब पल त दाङमा जन्मिएको मान्छे एउटा सर्वसाधारणको भन्दा पनि अब होला ठकुरी कुलमा जन्म लिए पनि एउटा गरिबी र दुःख अभावसँग जुझ्दै यहाँसम्म आए, त्यसकारण 52 ठक्कर 53 घुस्सा खाए। शारीरिक कद काठीको हिसाबले झन्डै राजेश हमाल जत्तिकै अग्लो, चक्लेटी मुस्कानको अनि यङ स्टारहरूको हार्टबिट, मादक मुस्कानको धनी र अभिनय कलामा पनि पोख्त भएको हिसाबले र चुजी हतपत समाजमा देखा नपर्ने आफ्नो स्टारडम बचाउनको निम्ति मरिहत्ते गर्ने अनमोल नै मेगा स्टार हुन्। उनीमा मेगा स्टारको क्वालिफिकेसन र क्वालिटी छ भन्नेहरू पनि छन्। र मैले भनिहालेँ, धेरै म्युजिक भिडियो खेलेको, केही सिनेमा पनि खेलेको, म सुन्दैछु म यस्तो गीत गाउँछु भन्ने मुभीको पनि अहिले रिलिज हुँदैछ अरे। र त्यसको अब पूजा शर्मासँग उनको कन्ट्रोभर्सीहरू जोडिएको कुरो त थाहा छ। पूजाले अब विवाह गरिसकिन् क्यारे, होइन कि के हो?
छैन छैन छैन।
ए छैन, ए पहिला अर्कै नायिकासँग उनको हिमचिम थियो भन्ने कुरो सुनेको। अब म धेरै चिन्दिनँ पनि होइन। जे होस्, अब कसको विवाह कोसँग हुन्छ, कसको प्रेम कोसँग हुन्छ, कोसँग ब्रेकअप हुन्छ, ए म त्यो पनि भनौँला।
तपाईँले सुन्नुभएको चाहिँ रेखा थापाको
रेखा थापालाई अब आफूभन्दा कान्छो तर ह्यान्डसम एकजना व्यक्तित्वसँग विवाहबारी गरिसक्नु भएको रहेछ, उहाँले कोर्ट म्यारिज गर्नुभएको रहेछ। त्यसमा म बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। छविको जस्तो छवि सायद नहोला अबको उहाँले रोजेको नायकमा, केही होला है, केही दाल गल्नेवाला छ, केही राम्रै हुँदैछ भनेर हामीले रेखा थापाको यो दोस्रो विवाहलाई शुभकामना दिनुपर्छ। दोस्रो, अब पहिलो विवाह घरबार टिकेन, टुट्यो, अब दोस्रो पक्कै पनि टिकोस्, टुट्दैन। अलिकति अब आर्थिक हिसाबले पनि सम्पन्न परिवार रोज्नु भएको होला। अब रेखा महत्त्वकाङ्क्षी हो, नाम होस् या बदनाम गुमनाम कहिले नहोस् भन्ने मान्यताको मान्छे पनि उहाँ नायिका पनि हो। र कुनै समय लेडी राजेश हमाल भनेर पोस्टर हेर्दै फिल्म चल्ने अथवा करिश्मा मानन्धरपछि नेपाली सिनेमा इन्डस्ट्रिजलाई सबभन्दा बढी काबुमा राख्न सक्ने एक हिसाबको स्टार क्रेज बोकेको रेखा थापा नै हो भनेर महानायिकाको उपाधि कसलाई दिने, करिश्मा कि रेखा भनेर हङ्गामा मचिएको पनि थियो। तर रेखा आफैले करिश्मै हो महानायिका भनेको भनेर पुष्टि गरिसक्नु भएको छ। यद्यपि अब रेखा थापालाई पनि हामीले बधाई शुभकामना दिनै पर्छ, दिन्छौँ। र यो महानायकको पदवीको जुन डिबेट छ, राजेश हमाल महानायक हो भन्ने कुरा टुङ्गिसकेपछि superstar Bhuwan KC, action star Shiv Shrestha, अब मेगा स्टार को हो त, अनमोल कि पल भन्दा मेरो विचारमा मैले तुलामा तौलिँदा दुवै बराबर हुनुहुन्छ।
mega star एकजनालाई रोज्नु पर्यो भने,
बाँकी जजमेन्ट गर्ने काम दर्शकको हो, होइन मेरो चित्त दुखाउनु भयो भएन, मलाई रिझाउनु भयो भएन भन्ने हिसाबले पल वा उसलाई अनमोललाई मैले तुलना गर्नु हुँदैन। मैले भनिहालेँ, रूप सौन्दर्य आदि इत्यादि र एक्टिङको हिसाबले पनि हो भने अनमोल केसी होलान्,
तर एक्टिङको हिसाबमा भन्ने हो भने त अनमोल भन्दा चाहिँ पल्सा राम्रो भन्छन् नि त मार्केट।
तर सिम्प्लिसिटी, अब म एक्टिङको जजमेन्ट गर्न सक्दिनँ है, तर सिम्प्लिसिटी, सामाजिक काममा भिज्ने अनि त्यसपछि धेरै म्युजिक भिडियोमा अभिनय गरेको आदि इत्यादिले मेगा स्टार पल शाह हो भनेर कसैले भनिदिए भने पनि अन्यथा हुँदैन। अब को हो त? यो पदवी कुनै बिक्री हुने कुरा पनि भएन, रसाकसी गर्ने कुरा पनि भएन। यसो गरौँ मित्र, यो कुरो जनताको इजलासमा छोडिदिउँ, दर्शकको इजलासले यसलाई फैसला गर्नेछ।
तपाईँ एउटा दर्शक भएको हिसाबले हेर्दाखेरि चाहिँ तपाईँलाई दुईमा एक चुज गर्न लगायो भने चाहिँ को गर्नुहुन्छ?
मलाई एक हप्ताको टाइम दिनुहोस्, म चुज गरेर तपाईँलाई नतिजा सुनाइदिनेछु।
ठिक छ, अब यो विषयलाई यहीँ टुङ्ग्याउँ। अब कहाँ मार्केटमा एउटा गाईँ गुइँ हल्ला आएको छ, पुण्य गौतम पनि हिरो बन्दै हुनुहुन्छ अरे, टिकटक नामक चलचित्रमा आउँदै हुनुहुन्छ अरे भन्ने कुराहरू पनि आइरहेछ नि त।
भिलेन त म हुँदै होइन, त्यसकारण हिरोको छवि यदि ममा देख्छ कसैले भने म धन्यवाद दिन्छु, तर म कलाकारिता गरेर चार सिन फाइटमा ढिस्यु ढिस्यु गरेर नायिकाको अँगालोमा रोमान्टिक तरिकाले बेरिएर अथवा कुनै राम श्याम कृष्ण हरि नाममा देखिएर अर्कै नाममा देखिएर अरूको क्यारेक्टरमा आउँदिनँ। मैले भनेको छु, जसरी Donald Trump, Narendra Modi, Xi Jinping अथवा नेपालकै कतिपय नेताहरूले पनि आफ्नै रियल कथामा झल्याक झुलुक आफूलाई देखाउनु भएको छ, त्यसै गरी म पुण्य गौतमले पुण्य गौतम नै क्यारेक्टर बनेर टिकटक भन्ने फिल्म आफैमा अर्थबोधयुक्त छ, टिकटकलाई नै सङ्केत गर्ने हो। मलाई युट्युब वा टिकटकको महानायक भनेर कसैले नभनिदिनु, किनभने यो उपाधिको घाँडो लिएर मलाई हिँड्नु पनि छैन। र कतिपय मान्छेले भने अनुसार अब पुण्य गौतमको योगदानको बारेमा अथवा Guinness book of the world रेकर्डमा नाम दर्ता हुने गरी सबैभन्दा बढी इन्टरभ्यू उसैको आयो भनेर मेरो उच्च मूल्याङ्कन गरिदिनु भएकोमा धन्यवाद पनि दिन चाहन्छु। तर अब जय किशनजीको दिमागमा एउटा झिलिक्क बत्ती जल्यो अनि मनको लड्डु फुट्यो, वान लाइन स्टोरी लेखियो, गीतहरू रेकर्डिङ, तेस्रो गीतको रेकर्डिङ पनि सिद्धियो र यो रमाइलो फिल्म त आफ्नो ठाउँमा जय किशनजी भएपछि भइहाल्छ। मैले जय किशनजी स्क्रिप्टमा मेरो पनि मेहनत होला, मैले जय किशनजीलाई स्पष्ट रूपमा भनेको छु, पुण्य गौतमको क्यारेक्टरमा कुनै रङ्गीन कुराहरू हुने छैनन्, एकदम म जे छु त्यही मैले गरेका योगदानहरू र मेरै जीवनमाथि पनि एउटा भविष्यवाणी गर्ने भनेर उहाँले त्यो फिल्मलाई तयार गरिरहनु भएको छ। र हामी दुईको टिकटक अनुभवको सारलाई खिचेर मलाई लाग्छ नेपाली मुभीमा एउटा उत्कृष्ट मुभी बनाउने सङ्कल्प जयजीले लिनुभएको छ। त्यसमा मेरो होस्टेमा हैँसी रहन्छ। अब त्यहाँ धेरै कथाहरू बुनिनेछन्, त्यो अद्भुत किसिमको स्टोरी हुनेछ। जस्तो कि त्यहाँ आशु शर्मा हुनेछन्, आशु शर्मा जसलाई उनको पिताले एउटा गीत पनि आउँछ त्यहाँ, आशु शर्माको बुवाले भन्छन् छोरा इक्जाम छ, छोराले भन्छ बुवा रकेट आउँदैछ, इक्जामै छोडिदियो प्लस टूको। अनि अर्का आलु किङ आउलान् होइन, आफ्नै विशेषता अनुसार, अर्को को किङ आउलान्, को को आउलान्, यस्ता प्रतिनिधि पात्र धेरै आउनेवाला छन्। र त्यहाँ समाजमा युनिभर्स उडाउनको लागि विकृति विसङ्गति मचाएकाहरूले अथवा आफ्नो शरीरको अङ्गको फोटो प्रदर्शन गरेर अथवा ब्ल्याकमेलिङ गरेर म्यासेन्जरमा, वाट्सएप आदि इत्यादिमा गरेको संवादलाई रेकर्ड गरेर अथवा अपार्टमेन्टमा सेवा दिएर अनेक ढङ्गले चरित्रहीन काम गरेर अहिले जसरी ब्ल्याकमेलिङ शैलीमा युनिभर्स रकेटको खेल भइरहेको छ, केही गिफ्टरहरूको डिभोर्स भइसकेको छ, केही मानिसहरू रोडमा आइसकेका छन्, कतिको बर्बादी भएको छ, केही मान्छे मालामाल भएका छन्। तर टिकटकमा गेम खेलेर कोही पनि नेता हुँदैन, राजनेता हुँदैन, इन्सपेक्टर हुँदैन, अथवा त्यो भोलि न्यायाधीश हुँदैन, प्रधान न्यायाधीश हुँदैन, आइजी हुँदैन। त्यसकारण टिकटकमा हामीले कस्तो क्यारेक्टर सिर्जना गरेका छौँ भने कुनै आशु शर्मालाई डक्टरले भन्छ, बाबु तिमी यो उमेरमै 23 वर्षकै उमेरमा ब्लड प्रेसर हाई भइसक्यो, सुगरको मात्रा देखिन थाल्यो, यस्तै हो भने मृगौलामा हान्छ, अनि त्यसपछि भोलि गएर मुटुमा हान्छ भनिसकेपछि 30 वर्षको उमेरमा लाइभ गर्दा गर्दै डक्टरको भनाइ नमानेर डक्टरले तिमी 22 घन्टा टिकटकमा बस्यौ भनेपछि ऊ झन् उत्तेजित भएर 23 घन्टा बस्दा हार्ट एट्याक भएर उसको जीवनै समाप्त भएको त्यहाँ सिन आउन सक्छ। तपाईँहरू प्रतीक्षा गर्नुहोस्। धेरै कथाहरू छन्, धेरै विकृति विसङ्गतिका बाघ मुस्कान सुन्दरी र मुस्कान सुन्दरहरूको कथा छन्, धेरै बर्बाद भएका गिफ्टरहरूको कथा त्यहाँ बुनिनेछ र यो एउटा अद्भुत, समग्रमा अद्भुत सिनेमा बन्नेछ,
यो एउटा हेर्नै पर्ने चलचित्र बन्छ।
बन्छ।
दाइलाई लास्टमा एउटा क्वेसन, दाइले अब फिल्ममा भनिसकेपछि पुण्य गौतम दाई खेल्ने भनिसकेपछि चाहिँ मान्छेहरूले अलिकति यदि पुण्य गौतमलाई चलचित्रमा कुनै पनि हिरोइनसँग रोमान्टिक सिन दियो भने चाहिँ गर्ने कि नगर्ने?
अब पुण्य गौतम आएपछि त बन्नै भयो नि। नो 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 thanks भन्नुपर्छ। म पुण्य गौतम नै हुन्छु, कहाँ रोमान्टिक हुन्छु त?
अब क्यारेक्टरमा भिड्दाखेरि
हुन त जय किशनजीले हाँसो गरेर भाउजूलाई ल्याउनु पर्यो भन्दै हुनुहुन्थ्यो। अब भाउजूको फुर्सद छैन अथवा उनको यसमा इन्ट्रेस्ट छैन भनेर मैले भनेको थिएँ।
यदि हिरोइनहरूलाई नराखेर भाउजूलाई नै राखियो भने रोमान्टिक सिन होला कि नहोला?
Let's debate, त्यो विषयमा बहस हुनसक्छ, रोमान्टिक चाहिँ हुँदैन।
भने रोमान्टिक हुँदैन, पारिवारिक बन्न सक्छ होइन? हस् त, तपाईँको यो समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद, thank you so much भन्न चाहन्छु। भाउजू भनेको तपाईँहरूको भाउजू, मेरो मिसेस, मेरो वाइफको कुरा गरे हो फेरि, त्यस कारणले गर्दाखेरि तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छु।
हजुर हजुर, हो हो हो।
हस्त धन्यवाद, thank you. ल ए यसो गरौँ त, एउटा टिकटकको लागि यो त्यो ज्याकेट ल्याइदिनु।